भाइ मानिस यहाँ हातै हातै राम्रोसँग जानु।
Okay, see you Larke Pass.
हाम्रो हिमालयन राइडर्सको प्रतिनिधित्व गर्दै हाम्रो विकास सर र अनि हाम्रो एकजना रुपेश सुवेदी भन्ने एकजना साथी हुनुहुन्छ होइन। उहाँ चाहिँ काठमाडौँबाट आउनुहुन्छ अनि उहाँहरू गोर्खामा आइतबारको दिन आउनुहुन्छ होइन। उहाँहरू चाहिँ यो मनाङ हुँदै अनि तपाईँको साइकल दुईजना चाहिँ सोलो राइडमा होइन। यो चाहिँ अलिकति साहसिक यात्रा नै हो होइन। यो चाहिँ अब अलिकति यो लार्केला पास भनेको पनि एउटा त्यो कतिवटा नेपालमा सातवटा पास छ क्यारे होइन। सातवटा पासमध्ये त्यो पनि एउटा पास हो। त्यो भनेको चाहिँ अलिकति एकदमै त्यो रिस्क एरिया हो कि होइन। त्यो एरियामा उहाँहरूले साइकल लिएर जानुहुन्छ। उहाँलाई चाहिँ यात्रा शुभकामना र अविस्मरणीय होस्। र हाम्रो हिमालयन राइडर्सबाट चाहिँ सफलता कामना गर्दै अनि आज बिदा गर्छु। उहाँहरू चाहिँ अनि फर्केर आउँछ गरौँला। धन्यवाद। है। अब एउटा ग्रुप फोटो खिचौँ है।
ल, शुभ यात्रा विकास भाइलाई।
साथसाथै हाम्रो विकास अङ्कलको बिदाई कार्यक्रम पनि है त, सबैजना मिलेर बिदाई कार्यक्रम पनि भइसकेको छ।
ल, पर्फेक्ट। रेडी। ल, ओके, रेडी फर राइड। ल, शुभ यात्रा दाजु, राम्रोसँग जानुहोस्। मनले सोचेको सबै राम्रोसँग पुरा होस्। सफल यात्राको कामना दाइ है।
Have a safe ride.
Thank you. ल, विशाल अधिकारी भाइसँग चाहिँ सँगै हामी बेसी सहर जाँदैछौँ।
मनास्लु, लार्के पास, देवान, हेटौँडा टु नारायणघाट, मुगलिङ हुँदै आमु, खैरेनी। अहिले हामी खाना खाने होटलमा आइपुगेका छौँ। अब खाना खाएपछि हामी बेसी सहर लार्के पासको लागि प्रस्थान गर्नेछौँ। देवान हाम्रो बेसी सहरसम्मको यात्रा हुनेछ। हेलो, हेलो, रुपेश भाइ, ल, ल, welcome, welcome to Besisahar. दिनभरिको पर्खाइपछि बल्ल रुपेश भाइको आगमन भएको छ बेसी सहरमा। काठमाडौँबाट हिँडेको बेसी सहर बिचबिचमा जाममा परेर होइन, फसेर बल्ल बल्ल आइएछ। 4 घन्टा जाम। ल, अब हामी ल, फाइनली हामी डेस्टिनेसनमा छौँ। ल, त्यसपछि हामी होटेल न्यू तिलिचो, यसमा आज हामी बस्न गइरहेछौँ। ल, ल, साथीहरू, ल, सबैजनालाई welcome to Besisahar है। ल, म विकास बानिया। ल, thank you. ल, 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 अब हामी ल होटेलतिर लागौँ है त। ल, ल, हाम्रो होटेल यहाँ रहेको छ अगाडि। ल, ल, आउँ। यही हो।
ल फाइनली दिनभरिको पर्खाइपछि रुपेश भाइलाई भेटेको छ।
दाइ, आमामा 2:30 बजे आइपुग्नु मान्छे होइन।
अब अब भोलि ल हेलो हेलो बहिनी, हेलो हेलो बहिनी, एकदम रमाइलो बहिनी हुनुहुन्छ। अब हामी माथि बस रुममा गएर फ्रेस हौँ एकछिन है। ल हामी अब रुममा जाँदैछौँ। जाउँ। मर्स्याङ्दी जलविद्युत आयोजनाको हामी सुरुङ मार्गबाट अगाडि बढ्दैछौँ। कति लामो छ दाजु यो? 500-600 मिटर। ए फोटो हो। धन्यवाद दाजु, एकदम खुसी लाग्यो हजुरसँग भेट्दाखेरि चाहिँ। फेरि आउँदा दिनहरू पनि यहाँसँग चाहिँ भेटेर चाहिँ राइड गर्ने छु। अक्टोबर झरना धेरै माथि डाँडाबाट आएको छ। यो चाहिँ मर्स्याङ्दी 4मा रहेको। यो चाहिँ तल मर्स्याङ्दी नदी बगिरहेछ।
बब्बाल भाइ।
Hello, good morning, thank you.
Hello, good luck. Good morning. Where do you come from?
Yeah, from Nepal, Hetauda city.
Yes. You are Nepali.
Yeah, I'm Nepali.
So it's for you, it's very easy.
Yeah, not easy, it's okay.
It is easy.
Challenging.
It is.
We are doing hard.
You're doing hard.
Yes.
Okay. So good luck.
Yeah, thank you.
Bye.
Morning.
Nice to meet you. Yes, sir. How was your pass? Good?
Amazing.
Amazing.
Without bike, piece of cake.
Without bike. Yeah, we.
This is hardtail.
Yeah, it's hardtail.
You are a brave man.
Thank you. Thank you, sir. Thank you.
Take photo for our son because he it's not possible to go.
Yeah. Yeah. Here is it.
Don't you mind if I take photo?
Yeah, no problem, no problem.
Thank you.
Yeah.
I will tell him.
Good. Hey. Hey. Yes. Yeah. त्यो भाइहरू पनि थक्के मारेछ नि है। आहा। ओ हिमालय चिल। के हो दाइ यो?
मेरो दाइ, मेरो दाइ, एडभेन्चर बवाल भइरहेछ नि दाइ।
हजुर। ए एकदम बवाल। साइकल झ्याप्प काँधमा हालेर चुइक्का चुइँ दिने हो।
चिक्का चाहिँ दिने हुन्छ दाइ।
तर यो भाइहरूले फेरि पुरै काठै हालेर दिन्छ फेरि चुइक्का चुइँ।
यत्रो यत्रो काट्छ भाइहरूको चाहिँ।
एकदम रमाइलो है।
30 किलो हुन्छ अरे टिनाको।
ल ल म लाग्यो है त।
ल दाइ, ल ल ल दाइ, बिस्तारै ल ल बबाल
ओके ल, चिल चिल।
है। साइकल एकदम बबाल हुन्छ।
फाइनली आइपुग्यो Bhimthang. Hello Rupesh brother.
Hello hello दाइ, ल ल दाइ, welcome welcome दाइ, हाम्रो होटेलमा welcome. यता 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 यता, मास्तिर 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 नै, यहीँबाट हालौँ, यहीँबाट हालौँ, यहीँ राख्थ्यौँ। माथि टाउँ ल, आउनुहोस् ल, आउनुहोस् ल, हाम्रो होटल हेर्नुहोस् न है।
हो,
हजुरलाई स्वागत छ हाम्रो होटलमा।
thank you thank you thank you Bhimthang यहाँभित्र, thank you.
यहाँभित्र छिर्नुहोस् है। ल म माथि आगो तापिरहनु, टक्क लगाएर आगो तापिनु भयो, यहाँ टक्क बसिनु भयो, हाम्रो उ त्यो हो।
अहिले हामी 3700 मिटरको हाइटमा छौँ। 3700 मिटरको हाइटमा यस्तो छ भने हामी 5106 मिटरको हाइटमा जाँदैछौँ। सोच्नु होला कस्तो होला त्यहाँ अहिले। एकदम गाह्रो छ यात्रा, एकदम कष्टकर हुन्छ, तर हामी चिल गर्दै जाने हो। अहिले हामी भीमथाङमा छौँ। हाम्रो चाहिँ भीमथाङको यात्रा आज चाहिँ हिउँ परेको कारणले यतैतिर रोकिएला जस्तो छ। हिउँ चाहिँ एकदम बाक्लो परिरहेछ बाहिर चाहिँ एकदम। अहिले हामी रुममा रेस्ट गरेर बसिरहेछौँ। यो पछाडिको चाहिँ यो बस्ने चाहिँ म बस्ने होटल हो। आज रात लास्ट नाइट हामी यहीँ स्टे गरेको, सम्भवतः आज पनि यहीँ बस्नुपर्ने छ। यो हिउँले गर्दाखेरि अब हामी माथि चढ्न सक्ने अवस्था छैन। भीमथाङ हो यो, 3700 मिटरको हाइटकोमा रहेको भीमथाङ। यहाँबाट मासतिर फेदी र त्यसपछि हामीले त्यहीँ मनास्लु लार्के पासको लागि यात्राको लागि आएको। यो यात्रा हाम्रो अब एक दिनको लागि यतैतिर विश्राम गर्नुपर्ने अवस्था आएको छ। देख्न सक्नुहुन्छ छेताममै हिउँ परेर पुरै चिल भएछ। बुरुरुरुरुरु हाम्रो भाइहरू यता हुनुहुन्छ। ल ल हेलो हेलो, आउनु आउनु, चिल गरौँ चिल गरौँ। ए हान्यो हान्यो भाइले हिउँले हान्यो, रमाइलो भइरहेछ, बवाल भइरहेछ बवाल। ल हाम्रो भाइहरू यहाँ पुरै इन्जोय गरिरहनु भएको छ। ल भाइ कताबाट भनिदेऊ त सानो इन्ट्रोडक्सन। यहाँ एकदम रमाइलो भइरहेछ है,
एकदम रमाइलो, एकदमै
है बब्बाल। ल ल हाम्रो यहाँ अर्को बहिनी हुनुहुन्छ यहाँ। हाई हाई एभ्री वान, हेर्न सक्नुहुन्छ यति गाडी छ। लड्यो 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 यार। ब्रदर कस्तो छ त आज खाना?
एकदम मिठो दाइ, चिसो मौसममा तातो तातो खाना एकदम बेस्ट।
एकदम मिठो चिसो मौसममा है। अनि हामी चाहिँ आज यहाँ भीमथाङ होटल स्थित इभिनिङको डिनर गर्दैछौँ। दाजु हाम्रो होटलको नाम भन्नुहोस् त। गङ्गा मनास्लु। ल गङ्गा मनास्लु चाहिँ एकदम नयाँ छ, फ्रेस छ होटल, खानाको व्यवस्था पनि एकदम राम्रो छ। Good morning. अहिले हामी चाहिँ भीमथाङ स्थित यो माउन्टेन एरियामा छौँ। यहाँ चाहिँ दुई दिनदेखि लगातार हिउँ परेकोले अहिले चाहिँ हिउँ पग्लिने क्रममा छौँ। देख्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ यो स्मल लेक पनि छ, यो चाहिँ अलिकति तल्लोपट्टि छ। एकदम रमणीय स्थल, एकदम रमाइलो अनुभूति गर्दैछौँ। साइकललाई दुई दिनदेखि हामीले बोकेर चाहिँ यस स्थानसम्म आइपुगेको छौँ। हामी यो बाटोबाट
हामी अब यो हुँदै दाइ हाम्रो होटल त्यो भयो, त्यहाँबाट यस्तोरी हामी टर्निङ हानेर जान्छौँ।
कुन यो यो उताबाट देख्नुभएको यो माथिपट्टिको उताको पहाडलाई हामीले चाहिँ टर्निङ हानेर जानेछौँ। अलिअलि भर्खर घाम लाग्न थालेको जस्तो छ, मौसम सुधारिँदैछ। आशा गरौँ अब यो सुधारिएको मौसमले हाम्रो गन्तव्यलाई पूर्णता दिनेछ।
कमन दाइ कमन। ल हो हामी चाहिँ अब हाम्रो बिहानको मर्निङ वार्मअप हो यो चाहिँ होइन।
मर्निङको चाहिँ खाना खाने टाइम भएको छ। रुपेश ब्रदर कस्तो छ खाना?
खाना एकदम दामी।
यो रहेको छ मेरो खाना। डाइनिङ हल बाहिर भए पनि हामी चाहिँ एकदम भित्र तातो न्यानोमा बसेर खाना रेडी भएको छौँ। एकदम टेस्टी छ अन्डा। दामी छ। हाम्रो Himalayan Riders Society, Himalayan Riders MTB सपको चाहिँ स्टिकर चाहिँ हाम्रो यो होटेल भनिदिनुहोस् न दाजु, हाम्रो कुन होटेल?
हाम्रो चाहिँ गङ्गा मनासलु होटेल।
गङ्गा मनासलु होटेलमा। ल दाजुसँग एकदम बसाइ 2 दिनको स्टे एकदम राम्रो भयो है। के भन्न चाहनुहुन्छ हामीहरूलाई
अब भर्खर भर्खर नयाँ बनाउँदैछ, अब फिनिसिङ हुँदैछ। अब आउनुहोस्, हजुरहरूलाई welcome छ।
है? हस्, धन्यवाद धन्यवाद। ल त्यसपछि मेरो साइकल यहाँ छ। रुपेश ब्रदर लागिसक्नु भएको छ बिस्तारै हिउँमा साइकल डराउँदै। ल भीमथाङबाट हामी चाहिँ देख्न सक्नुहुन्छ यस्तो बाटो हुँदै चाहिँ हामी क्रमशः यस्तो अगाडि बढ्दैछौँ। रुपेश भाइले चाहिँ सिटीको माध्यमबाट मलाई सङ्केत दिँदै बोलाइरहनु भएको छ, किनभने यो एकदम जोखिमपूर्ण एरिया हो, यहाँ कुनै पनि बेला दुर्घटना हुनसक्छ। र रुपेश भाइ त्यहाँ अगाडि गएर मलाई वेट गरिरहनु भएको छ। म पनि अब बिस्तारै साइकललाई डराउँदै डराउँदै अगाडि बढ्दैछु। हेर्न सक्नुहुनेछ हिउँमा यसरी साइकल ठेलेर ठाउँ ठाउँमा बोकेर लानुपर्ने स्थिति छ। आज हाम्रो फेदीसम्मको यात्रा यो चाहिँ तलबाट हामी यो आउँदैछौँ, यो बाटो देख्न सक्नुहुन्छ। यस्तो बाटोबाट हामीलाई छिचोल्दै छिचोल्दै हाम्रो यात्रा अगाडि बढिरहेछ। यो रहेछ मेरो साइकल र दुवैतिर माउन्टेन। रुपेश भाइ अगाडि पुगिसक्नु भएको छ साइकल लिएर। यसरी चाहिँ साइकललाई चाहिँ बोक्दै कहिले चाहिँ घिसार्दै लानुपर्ने स्थिति छ। हेर्न सक्नुहुन्छ हिउँले पुरै बाटो पुरै 2 फिट 1.5-2 फिट हिउँ जमेको भएर एकदम हामीलाई चाहिँ गाह्रो बनाएको छ। यहाँबाट अझ हामी मासतिर जानुपर्ने छ। यता यो पुरै अँध्यारो केही देखिँदैन। साइकल बोकेर हिँड्दा हिँड्दा हालत खराब भइसक्यो। देख्न सक्नुहुन्छ एकदम साइकललाई बोकेर पनि हिउँमा ठोकेर गाह्रो भइरहेछ। रुपेश भाइ अलिक अगाडि पुगिसकेको छ भने म चाहिँ यो हिउँको बाटो चिचल्दै टोपटोपमा टेक्दै गाह्रो छ। यहाँ साइकल पनि बोक्दा बोक्दा पुरै देख्न सक्नुहुन्छ। यहाँबाट अझ अब डेस्टिनेसन चाहिँ ऊ त्यहाँ पर घर हल्का देखिएको छ बत्ती बलेको, सायद त्यही एरियामा अब आजको हाम्रो विश्राम हुनेछ। 2 फिटभन्दा बेसी हिउँ जस्तो देखेछ।
फाइनली डेस्टिनेसन आएको छ। साइकल बोकेर ल्याउँदा नि हिउँ नै हिउँ लागेको छ। अनुहारको गति पुरै डाउन भएको छ, एनर्जी लेभल भेरी लो। र यहाँ दुईजना गेस्ट पनि आउनुहुन्छ। र यहाँनिर गेट बनाउँदै हुनुहुन्छ। हेलो।
हेलो।
नमस्ते।
नमस्ते। Nice to see you. Yeah, it's challenging.
नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते। Thank you. यो चाहिँ किचन रहेछ र यहाँनिर यस्तो आगो ताप्ने बस्ने दुईजना फरेनर्स पनि हामीभन्दा सँगसँगै जस्तै आउनुभएको छ।
दाइ बसौँ यार।
ल प्रोफेसर भाइ, कस्तो रह्यो आजको ट्रिप भन्दा?
बाबा।
बवाल छ होइन?
म सोच्नै सक्दिनँ दाइ, हिउँ देखेर चाहिँ म सोच्नै सक्दिनँ।
मनास्लु लार्के पास यात्राको आज सातौँ दिन। आज हामी यहाँ फेदी स्थित होटलमा छौँ। देख्न सक्नुहुन्छ स्नोफल भइरहेको थियो, अहिले अलिकति रेनिङ भइरहेछ, स्मल रेनिङ। एकदम हिउँले ताम्मै भएको छ। र हामीले यो देख्नुभएको यो हिमाललाई क्रस गरेर जानुपर्ने हुन्छ। हिउँको थुप्रो देख्न सक्नुहुन्छ, एकदम बाक्लो हिउँ छ। चिसो चिसो। बिहानको टी सेलाइसक्यो, टी पनि यति चाँडो। साइकल यहाँ राखेको छौँ। विकेश ब्रदर यतापट्टि आगो फुक्दै चिया पिउँदैछ। यो चाहिँ यहाँ हाम्रो होटलको किचन, थर्मस तातो पानीको लागि। यस्तै छ यो हाम्रो यात्रा, एकदम एडभेन्चर, गाह्रो साह्रो रमाइलो यस्तो अनुभूतिमै हामीले हाम्रो यात्रा तय गर्दैछौँ। हिउँ परेको र माथि सर्किटमा पासमा चाहिँ सबै बन्द भएको हुनाले आज पनि हाम्रो स्टे यहीँ नै, यही फेदी स्थित यही होटलमै हुन्छ। सम्भवतः भोलि पनि मौसमले साथ दियो भने हुन्छ। सुधार भएन भने अझ कति टाइम लाग्छ। यहाँ चाहिँ नेटवर्कहरू पनि केही पनि चल्दैन।
To nie ja,
जाडोमा आज पनि बाहिर पानी परिरहेछ है।
Tylko Ale bym sobie dewizj, a skończyć jako nie whatever jest tam
पानी परेको कारणले गर्दाखेरि snow पनि हल्का फल हुँदैछ। आजको स्टे पनि हाम्रो यहीँ फेदीमै होला जस्तो छ।
do spalania. Kiedyś to ja sprawił.
दुई दिन चाहिँ हामी
Tu trudniej się
Yumthang बसेर आयौँ। अब दुई दिनको बसाइ सम्भवतः यहीँ हुनेछ।
Obecnie Sąsiadzi tam
जाडोमा जे खाए पनि मिठो।
काम पनि गरेर खाँदै खानु खानु बाहेक
Tam jakimi nizinami, ale też to tam
जुस भइजान्छ कहिले होइन। अब पास हान्न बाँकी नै छ।
बबाल हिजो पास हान्न बाँकी नै छ। हिजो 6, 6.5 घन्टा लगाएर चाहिँ 2 घन्टा हुन्छ नि यहाँको लोकलहरूलाई। हिउँले गर्दाखेरि घुँडा घुँडासम्म साइकल बोकेर रेकर्डै ब्रेक गर्ने गरी हामी चाहिँ माथि आएछौँ। अब यहाँबाट माथि जान 3 फिटभन्दा बेसी हिँड्छ अरे, कसरी जाने हो? भाइले चाहिँ तिब्बतियन टी बनाउँदै हुनुहुन्छ। त्यसमा के बटर हाल्नुभएको? सेतो सेतो के हाल्नु भयो? Butter milk.
Wow. This is big chef, big chef.
Tibetan tea. It's very nice. Okay, cheers.
Cheers, Tibetan tea.
Cheers, cheers.
Tibetan tea. Wow, very good taste.
No, thank you. It's okay. Can I get more honey?
साबल हानेर बाटो पन्छाउनु परेको छ। दुई तिनचोटि पन्छाइसक्यो, अहिले लास्ट भोलि बिहान बाहिर निस्किन नसकेला भनेर पन्छाएको हिउँ हो। यस्तै छ यात्रा। अब हाम्रो यो चाहिँ रुपेश ब्रदरको चाहिँ बेड हो भने यो मेरो बेड हो। डबल डबल खपेर यहाँ हट वाटरहरू रेडी छ। अरू केही सामानहरू यता राखेको छ। रुम छ यस्तो। अब हामी सुत्ने तयारी गर्दैछौँ। अब यो चिसोमा धेरै आगो तापेर बसेर पनि काम छैन, रेस्ट गर्नेछौँ। भोलिको मौसम सुधारियो भने पर्सितिर पास हान्ने योजना छ, हेरौँ। नत्र भने मौसम अनुसारले अझ 3-4 दिन अरू लाग्छ भन्ने कुरा छ। यहाँनिर गाह्रो छ guys. Okay, stay tuned, good night. Good morning everyone. हामी फेदीमा छौँ।